ल सेवा है साथी हो, गुड मर्निङ सबैलाई। म चाहिँ आज गाउँदेखि, माथि गाउँदेखि, मेरो गाउँ चाहिँ माथिल्लो ठुम्कीको फेदी पर्छ तल, त्यहाँ चाहिँ नि गाउँदेखि आज तेली खोला यो जाँते ए लेटाङ नगरपालिका र मिक्लाजुङ 5 को यो सिमाना, यो तेली खोला तरेर यतापट्टि यो लेटाङ नगरपालिका एरियातिरको यो सानो सानो यो चौताराहरू, यो यसो पिकनिक खाने अनि यसो रमाइलो गर्ने ठाउँ यो बगरमा बनाएको छ। यी यस्तो चाहिँ उता भिट्टातिर यी केराघारी, यो चाहिँ नि तेली खोला यो नगरपालिका र उता मिक्लाजुङ गाउँपालिका जोड्ने यो तेली खोलाको यो पुल, झोलुङ्गे पुल साथी हो। यसो यतातिर वनभोज यसो रमाइलो गर्ने साथीभाइसँग आएर मनोरञ्जन गर्ने ठाउँ। अनि यहाँ खेती पनि छ, ऊ यहाँ कटेज पनि छ ती। यो तरेवा हो कि के, ए तरेवा हो कि के कटेज भन्छ हौ यो, त्यति खासै मलाई नाम पनि थाहा छैन। यी साथी हो, यो चाहिँ झोलुङ्गे पुल। म चाहिँ आज माघ 13 गतेको दिन यसो तलतिर पथरी बेलबारीतिर झर्ने काम परेकोले गर्दाखेरि चाहिँ म यसो यो आउँदाखेरि भिडियो क्लिप गरेको। यहाँ छ एउटा कटेज, यहाँ पनि राम्रै किसिमको नास्ता पानीको व्यवस्था छ साथी। यस्तै छ। ए शीतल कटेज रहेछ यो, अहिलेसम्म खोल्या रहेनछ, बन्दैछ है। यो चाहिँ लेटाङ नगरपालिकातिर लाँदै गरेको कोइनी। यस्तो चाहिँ यतातिरको झलक साथी हो। यहाँ तर चाहिँ खानेपानी टङ्की रहेछ ऊ त्यहाँ साथी हो। यहाँदेखि पानी जम्मा गरेर लेटाङ नगरपालिका एरियालाई चाहिँ वितरण गर्ने टङ्की। सबै बाइकमा गुड्छ, आफू भने 11 नम्बरै गाडीमा ठेमलाङ ठेमलाङ दिइराखिएको छ। कहिले दिन आउने हो यसरी गुडेर हिँड्ने धैर्य गरिरहेको छु साथी हो। कुनै न कुनै दिन भगवान्ले इच्छा पुरा गरिदिन्छ कि भन्ने आशा। आशा भन्ने कुरो सबैभन्दा शक्तिशाली भनेको आशा। आशा आशा गर्दाखेरि जिन्दगी सकिन्छ। जिन्दगी सकिनुभन्दा पहिले इच्छा आकाङ्क्षाहरू पुरा गरिदिए, पुरा भए राम्रो हुन्थ्यो साथी हो। ल साथी हो, म चाहिँ अब यो लेटाङ निस्किने मोडतिर आइपुगेको छु। ल साथी हो, भिडियो पनि लामो भयो, म बन्द गरेँ। Okay, bye.